बहिनी
मेघना सुब्बा।
तिम्रो त्यो गहना रातोमा जो उनिएर लगाएको छ नि, त्यो डल्लो डल्लो, त्यो गहनाको नाम के हो?
यो नौगेडी।
हँ?
नौगेडी।
होइन, नौगेडी कहिले पनि रातोमा लुगामा बिरेको हुँदैन। हरियो हरियो पोतेमा उनिएको नौगेडी हुन्छ। रातोमा उनिएर बनाएकोलाई चाहिँ कण्ठ भनिन्छ। कण्ठ फेरि साइज अलिकति सानो भयो, अलिक ठुलो हुनुपर्छ। रातोमा कपडामा उनिएर गरिएको गहनालाई चाहिँ कण्ठ भनिन्छ। र तिम्रो कानको गहनाको नाम के हो?
यो
तिमीले पुरा भेषभूषा आफ्नो नेपालीपना छाइरहेको छौ, नाच पनि अति उत्तम नाचेको छ है। र सिर्फ तिमीलाई एउटा गहनाको नाम मात्रै सोधेको, कानको जुन पहिरन गरेर गर्नुभएको छ त्यो कानको गहनाको नाम के हो? याद छ? याद राख्नुपर्छ।
विषय याद थियो विषय।
अब नबिर्सिने।
हुन्छ, thank you.
बहिनी मेघना,
हजुर।
पानी खाने नखाने? तिमी मैले हेर्दै थिएँ है, तिमी एकदम झुकेर नाच्यौ है, एकदम झुकेर नाचेको जस्तो फिल भयो। मैले खोज्दा खोज्दा तिमीले यति बिघ्न अर्नामेन्ट्स ल्याएको रहेछ, त्यो गह्रौँ भएर सायद तिमी अलिकति
ड्यु टु that
अलिक अनकम्फर्टेबल फिल भयो, हो कि है? भएको नभएको अर्नामेन्ट्स लाएर आएछ नि त, केही छैन है, राम्रो नाच्यो तर अलिकति गीत पनि अलिकति राम्रो याद गरेर आउने, ओके?
हुन्छ, thank you.
नाम चाहिँ के हो त्यो गहनाको नाम? च्याप्टे सुन।
ए हजुर, याद आयो, याद आयो।
गोदावरी सुन कस्तो हुन्छ?
गोदावरी सुन?
गोदावरी सुन कस्तो हुन्छ कानमा लाउने?
यस्तो डल्लो।
तिमीले जुन लगाएको छ त्यसलाई चाहिँ च्याप्टे सुन भनिन्छ।
ए
च्याप्टे सुनको माथि लगाएको छ नि त्यसलाई गोदावरी भन्छ।
ए
ओके, thank you.
हुन्छ।
धन्यवाद छ मेघनालाई।